हामीले इदी अमिनको इतिहास पढ्यौँ, पोलपोटको इतिहास पढ्यौँ, अगस्टो पिनोचेको इतिहास पढ्यौँ, मिलोसेविकको इतिहास पढ्यौँ, लेनिनको इतिहास पढ्यौँ, माओको इतिहास पढ्यौँ, झाओको इतिहास पढ्यौँ, संसारका जति तानाशाहीहरूको देख्यौँ नि हामीले इतिहास पढ्यौँ नि, त्यसले के पुष्टि गर्यो भने एक दुईवटा फन्डामेन्टल कुराहरू पुष्टि गर्यो।
हजुर।
निरङ्कुश तन्त्र, तानाशाही तन्त्र र अपराध तन्त्रको आयु अत्यन्तै छोटो हुन्छ। के समस्या हुन्छ भन्नुहुन्छ भने यिनीहरूलाई चाहिँ आफ्नो पनि विश्वास हुन्न क्या, कुन दिन मैले कुन विषय छोड्छु भन्ने। जस्तो उदाहरणको लागि बाबुराम भट्टराईजीको उदाहरण लिन सकिन्छ। काङ्ग्रेसबाट सुरु गरेको राजनीतिक यात्रा धोती लाउनेसम्म पुग्यो, देख्नु भएन? प्रतिवादीबाट वादीले के गरेको छ भने जग्गा उपहार लिएछ। त्यो कुरा त संयन्त्रले बुझेको छ नि, संयन्त्रले बुझेको छ। अर्कोतिर के बुझेको छ भन्नुहुन्छ भने गिरिबन्दीको जग्गा सर्वोच्च अदालतको फैसलालाई निस्तेज गर्नु। अहिले भूमि सम्बन्धी ऐन र चाहिँ औद्योगिक व्यवसाय ऐनको अध्यादेश ल्याएर आउनु भएको छ। के यस्ता बुराउद्दिन रब्बानीहरू, चाउचेस्कुहरू, पोलपोटहरू, मैले अघि भनेका तानाशाहहरू, अहिले सिरियाका पूर्व राष्ट्रपति जो तानाशाह थिए, ती तानाशाहहरू अहिले सडकमा छन्।
होइन।
त्यसकारण यिनीहरूले के गर्न खोजेका हुन् भने सडकमा केही त्यो छिचिमिराहरू आउँछन्, राति भयो एक ठाउँ बत्ती बलेर छ भने केही छिचिमिराहरूले त्यो चाहिँ नि के अरे बत्तीलाई चाहिँ टोक्न खोज्ने, बत्तीलाई झम्टिन खोज्ने प्रयास चाहिँ गर्छन्, त्यो प्रयास गर्छन्। तर त्यो टोकाइ र भोगाइ के हो भन्नुहुन्छ भने भुसिया कुकुरको भोगाइ हो। 364 दिन भोग्यो, जुन दिन चोर आयो त्यही दिन भोग्दैन। 75मा राजा कार्लोस पुनः स्थापित भए। फ्रान्सिस फानको कहाँ पुगेछन्? फ्रान्सिस फानको जो राज संस्था, यो अहिले राज संस्था पुनर्स्थापनाभन्दा अगाडि गणतन्त्रवादी निरङ्कुश तानाशाह थिए, के भयो परिणाम? यहीँ कम्बोडियाको 93मा राज संस्था नरोत्तम सिंहानु अहिले राजा भएर स्थापित भएका छन्। अनि के अरे यी ऐतिहासिक तथ्यलाई नजरअन्दाज गरेर यो 21औँ शताब्दी हो, आइटीबाट एआईमा रूपान्तरण भएको छ। हामी राजावादी हौँ, त्यस कारणले हामी राष्ट्रवादी हौँ, त्यस कारणले हामी मुटुकवादी हौँ। त्यस कारणले अपराधतन्त्रका विषयमा एउटा सांसदले म सांसदको तलब भत्ता लिन्न भनेको छ, एउटा मन्त्रीले म यो सेवा सुविधा लिन्न भनेको छ।
छैन।
यो मुलुकको भ्रष्टाचार कुन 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 अड्डामा छैन, कुन अड्डामा छैन, कुन अड्डामा छैन। अनि त्यस्तो व्यवस्थालाई के गर्यौँ थाहा छ तपाईँलाई? हामीले राति बेड सेयर गर्ने, दिउँसो संसद सेयर गर्ने, अनि त्यसलाई के परिभाषा गर्यौँ हामीले थाहा छ? समानुपातिक र समावेशी प्रणाली हो भन्यौँ। डडेलधुराको सर्बारा 5वटा बाख्रा भए मान्छे अहिले बालुवाटारको हुकुमबासी भयो। डडेलधुराको सुकुम्बासी अहिले बुढानीलकण्ठको चाहिँ हुकुमबासी भयो। झापाको सुकुम्बासी अहिले बालकोटको हुकुमबासी भयो। अनि अहिलेका उप प्रधानमन्त्रीको चाहिँ नि घर जग्गा के छ? कहाँ थियो हिजो त्यहाँ बुटोलमा के थियो? आज उहाँ चाहिँ भैँसेपाटीबाट चाहिँ दरबारबाट चाहिँ हुकुम चलाउँदै हुनुहुन्छ। अनि त्यस्तालाई गणतन्त्र मानिदिएर अनि नेपाली जनता शासक भइदिएर इतिहासमा राणा शासन गएको, पञ्चायती व्यवस्था गएको त्यो नागरिक स्वतन्त्रताका निम्ति हो, नागरिक समानताका निमित्त हो, नागरिकताका निमित्त हो, नागरिक हुनका निमित्त हो। गणतन्त्रको दास अब कोही पनि छैन।
नमस्कार दर्शकवृन्द, अहिले पछिल्लो राजनीतिक घटनाक्रम अनि राजाको सक्रियता र गणतन्त्रवादीहरूले 15 गते गर्न लागेको आन्दोलन अनि राजावादी समूहहरूले उहाँहरूको प्रतिकारका लागि आन्दोलनकै घोषणा र सडकमा उत्रिने भन्ने चर्चा जुन चर्चा चलिरहेको छ, अहिले हामीसँग यही कुरामा समीक्षा गर्नका लागि र अथवा संवाद गर्नका लागि हुनुहुन्छ डाक्टर महेन्द्र जङ शाह। उहाँ राष्ट्रवादी व्यक्तित्व अनि राजनीतिक विश्लेषक पनि। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
अब अहिले पछिल्लो समयमा राजनीतिका नेताहरू निकै तर्सित छन् भन्ने चर्चा छ। जब 25 गते राजाको पोखराबाट काठमाडौँ प्रीति सवारी भयो र हजारौँको सङ्ख्यामा उहाँलाई स्वागतका लागि विमानस्थलसम्म पुग्नुभयो, त्यो अवस्था देखेर पनि अब राजा फर्किने हुन् कि भनेर गणतन्त्रवादीहरू डराइरहेको अवस्था छ भन्ने छ। यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
यो त स्वाभाविक हो नि।
हामीले कसरी के पढ्यौँ भने निरङ्कुशवादीहरू, तानाशाहीहरू अनि विशेष गरिकन कम्युनिस्टहरू, हामीले इदी अमिनको इतिहास पढ्यौँ, पोलपोटको इतिहास पढ्यौँ, अगस्टो पिनोचेको इतिहास पढ्यौँ, मिलोसेविकको इतिहास पढ्यौँ, लेनिनको इतिहास पढ्यौँ, माओको इतिहास पढ्यौँ, झाओको इतिहास पढ्यौँ।
हजुर। हजुर।
संसारका जति तानाशाहीहरूको देख्यौँ नि हामीले इतिहास पढ्यौँ नि, त्यसले के पुष्टि गर्यो भने एक दुईवटा फन्डामेन्टल कुराहरू पुष्टि गर्यो। निरङ्कुश तन्त्र, तानाशाही तन्त्र र अपराध तन्त्रको आयु अत्यन्तै छोटो हुन्छ भन्ने पुष्टि गर्यो। अगस्टो पिनोचे यतिसम्म तिलमिलाएका थिए कि मर्नुभन्दा 2 दिन अगाडि उनले जीवनभरि ढाँटेका विषयमा उहाँले सञ्चालन गरेको डेथ अफ क्याराभन जस्तो के गरिदिने भने मान्छेहरूलाई प्लेनमा हालेर समुद्रमा लिएर फालिदिने, ती गर्ने तानाशाहीले पनि मर्नुभन्दा 2 दिन अगाडि आफ्नी बहिनीसँग के कुरा गरे भने मैले यो देशका जनताका विरुद्धमा यो अपराध गरेको थिएँ भनेर चाहिँ त्यो बोल्न बाध्य भए।
हजुर।
त्यस कारण यसलाई चाहिँ के भन्नुपर्छ। अर्को विषय पनि इस्टाब्लिस फ्याक्ट के हो भने मर्नेले ढाँट्दैन भन्ने हो।
हजुर।
मर्नेले ढाँट्दैन जब
भन्छ नि अन्तिम अवस्थामा बोलेको बोली सत्य हुन्छ भन्ने।
सत्य हुन्छ अनि कानुनमा पनि प्रमाणमा लिन हुन्छ भन्छन्। हेर्नुहोस् है, त्यस कारणले चाहिँ नि यिनीहरू चाहिँ त्यो चरणमा छन्।
ए भनेपछि अब सकिने अवस्थामा भएको बेलामा जुरमुराएका हुन् भन्नु मिल्यो के छ?
हो, त्यो चाहिँ सत्य हो, सत्य हो।
यो चाहिँ सत्य हो। त्यही त अब 15 गते आफ्नै सरकार छ, आफ्नै मन्त्री, आफ्नै प्रशासन र सबै थोक उनीहरूकै हुँदा पनि अब सडकमा आउनुपर्ने अवस्था सिर्जना भइरहँदाखेरि चाहिँ अब विश्लेषकहरूले कुन कुन हिसाबमा मूल्याङ्कन गर्नुभएको छ भन्ने पनि छ।
सबै थोक उनीहरूकै छ।
खास तपाईँले कुन आधारमा लिनुभएको छ यसलाई?
होइन, मैले यसो छ, अपराधीलाई के हुन्छ भन्नुहुन्छ भने अपराधीलाई, कलोवादीलाई, कलोरादीलाई अनि टपरीवादीलाई, टोरीवादीलाई यिनीहरूलाई के समस्या हुन्छ भन्नुहुन्छ भने यिनीहरूलाई चाहिँ आफ्नो पनि विश्वास हुन्न क्या, कुन दिन मैले कुन विषय छोड्छु भन्ने। जस्तो उदाहरणको लागि बाबुराम भट्टराईजीको उदाहरण लिन सकिन्छ। काङ्ग्रेसबाट सुरु गरेको राजनीतिक यात्रा धोती लाउनेसम्म पुग्यो, देख्नु भएन। अनि धोती लाउनेबाट सकिएपछि अहिले बडघरतिर जानुभएको छ, बडघरको मर्दनातिर भनेको अहिले चौधरीहरूको चाहिँ नि त्यो ठालुका घरतिरसम्म पुग्नु भएको छ। ल सब एकीकरण गरौँ, सँगै बसौँ, सँगै हिँडौँ भनेर। त्यस कारण के हुन्छ भने त्यो बाबुरामजीको आफूलाई आफैमा पनि विश्वास छैन। म हिजो काङ्ग्रेस थिएँ, म हिजो माओवादी थिएँ, म हिजो चाहिँ नि के अरे नयाँ शक्तिको गठन गरेँ, म चाहिँ धोती लगाएँ, मैले चाहिँ नि के अरे अहिले म के अरे मर्दानातिर छु भन्ने चाहिँ मलाई त्यो विषय। त्यस कारण के हुन्छ भन्नुहुन्छ भने
हजुर।
यिनीहरूलाई आफ्नै विश्वास पनि हुँदैन, अनि आफ्नो संयन्त्रको कसरी विश्वास हुन्छ? अनि संयन्त्रले के थाहा पाएको छ भन्नुहुन्छ भने, संयन्त्रले के थाहा पाएको छ भन्नुहुन्छ भने वादी, जस्तो केपी ओलीकै उदाहरण लिउँ न, वादी म आफै छु केपी ओली, वादी नेपाल सरकार, प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओली, प्रतिवादी मिनबहादुर गुरुङ। प्रतिवादीबाट वादीले के गरेको छ भने जग्गा उपहार लिएछ। त्यो कुरा त संयन्त्रले बुझेको छ नि, संयन्त्रले बुझेको छ। अर्कोतिर के बुझेको छ भन्नुहुन्छ भने गिरिबन्दीको जग्गा सर्वोच्च अदालतको फैसलालाई निस्तेज गर्नु। अहिले भूमि सम्बन्धी ऐन र चाहिँ औद्योगिक व्यवसाय ऐनको अध्यादेश ल्याएर आउनु भएको छ।
त्यही त यो अब
त्यो त क्रिस्टल क्लियर छ, हेर्नुहोस्।
होइन, गिरिबन्दीको कुरा आइरहँदाखेरि अब सरकार ढल्छ ढल्छ, अब अदालतले नै सरकार ढाल्छ भन्ने पनि चर्चा सुनियो, तर अहिलेसम्म अब समग्र रूपमा चलिरहेको छ।
हो, होइन, यसो कहिले हो भन्नुहुन्छ भने अपराधतन्त्र छ नि, अपराधीहरू रहन्जेलसम्म अपराधतन्त्रको निरन्तरता भइरहन्छ। अब जब जति बेलासम्म अपराधतन्त्रको बारेमा जनताले थाहा पाउँदैन नि त्यति बेलासम्म अपराध सबै चिजको निरन्तरता रहिरहने हो। जस्तो तपाईँले अस्ति 25 गतेको देख्नुभयो नि जनसागर। अब जनसागरले के स्थापित गर्यो भन्नुहुन्छ भने
हजुर।
अब अपराधतन्त्र यो त दुर्जन प्रजातन्त्र रहेछ, आयातित लोकतन्त्र रहेछ, गणतन्त्र धनयुद्धको गणतन्त्र रहेछ, यो कलोवादीहरू यिनीहरू पोलिटिकल पार्टीका लिडर होइन, यिनीहरू कलोवादी रहेछन्, अनि यिनीहरू तानाशाही रहेछन्, यिनीहरू निरङ्कुशता रहेछन्, निरङ्कुशवादी रहेछन्, यिनी पेट प्रणालीमा आधारित पेटवादका के अरे नाइकीहरू रहेछन् भन्ने कुरा अब जनताले थाहा पाइसकेपछि को परिणाम चाहिँ अहिलेको संयन्त्र चाहिँ सरकारमा बसेर सडकमा जानुपर्ने अवस्था सिर्जना भयो। संसारमा के यस्ता घटनाहरू भएका छन्, के यस्ता बुराउद्दिन रब्बानीहरू, चाउचेस्कुहरू, पोलपोटहरू, मैले अघि भनेका तानाशाहहरू, अहिले सिरियाका पूर्व राष्ट्रपति जो तानाशाह थिए ती तानाशाहहरू अहिले सडकमा छन्।
होइन
त्यसकारण यिनीहरूले के गर्न खोजेका हुन् भने सडकमा केही त्यो छिचिमिराहरू आउँछन्, राति भयो एक ठाउँ बत्ती बलेर छ भने केही छिचिमिराहरूले त्यो चाहिँ नि के अरे बत्तीलाई चाहिँ टोक्न खोज्ने, बत्तीलाई झम्टिन खोज्ने प्रयास चाहिँ गर्छन्, त्यो प्रयास गर्छन्। तर त्यो टोकाइ र भुकाइ के हो भन्नुहुन्छ भने भुसिया कुकुरको भुकाइ हो। 364 दिन भुक्यो, जुन दिन चोर आयो त्यही दिन भुक्दैन।
होइन, अब तपाईँहरूले त झिङ्गाको सन्ध्या दिइरहँदाखेरि अब त्यो 15,000को ठाउँमा 1 लाख उतार्ने भनेर
कसले? सुन्नुहोस्, झिँगा होइन, त्यो अपराधीले बोल्छ नि, त्यो अपराधीले बोल्ने विषय छ नि, हामीले त्यो भेटेका छौँ, हामीले तथ्यसहित बुझेका छौँ। 1919मा स्थापित भएको अक्टोबर क्रान्ति 1991मा आफू मात्रै समाप्त भएन। पूर्वी German, Yugoslavia, Bulgaria, Romania, Czechoslovakia के भए? त्यहाँका तानाशाहहरू के भए? हामीले त्यो इतिहास, प्रमाणित इतिहास के अरे अगाडि राखेर चर्चा गरेका छौँ। अत्यन्त ठुला कुरा गर्ने कम्युनिस्ट पार्टीको पहिलो अन्तर्राष्ट्रिय कम्युनिस्ट लिग कहाँ गठन भएको थियो? बेलायतमा गठन भएको थियो। लाल सलाम कसले भन्न सिकाइदिएको? अमेरिकाले भन्न सिकाइदिएको लाल सलाम भन्न। अनि के अरे सर्वहाराको अन्तर्राष्ट्रिय सङ्गठन पहिलो अधिवेशनबाट छैटौँ अधिवेशन हुँदा के परिणाम भयो? जर्मनमा जन्मेको कार्ल मार्क्स जर्मनमा चाहिँ मार्क्सवादलाई के भन्छन्? अपराध शास्त्र भन्छन्, अपराधीको शास्त्र भन्छन्। अनि ती इतिहासमा ती विषयहरू त्यसै लेखिएका हुन्, त्यसै आएका हुन्। माओको हैसियत के भयो? महान नेता माओको हैसियत के भयो? आफू मृत्यु शय्यामा हुँदाखेरि श्रीमती र छोराछोरी जेलमा थिए। झाओको हैसियत के भयो? झाओको हैसियत के भयो? तानाशाही सद्दाम हुसेनको हैसियत के भयो? पोलपोट कहाँ छन्? पोलपोटको लास आजको मिति पनि भेटिएको छैन।
र विगतका इतिहास हेर्दाखेरि अबको राजनीतिक
इतिहास होइन। अब हेर्नुहोस्, यसले के हो भने, इतिहास के हो भने भविष्यको सूचक हो। अब यिनीहरूले के बुझ्नुपर्छ भने हामी पोलपोटको हैसियतमा पुग्दैछौँ, अब चाउचेस्कुको हैसियतमा पुग्दैछौँ हामी। के भयो बेलायतमा? के भयो बेलायतमा? यहाँ अहिले त्यो शून्यवादीहरू के भन्छन् भने चार्ल्स प्रथमको, ओलिभर क्रम्बलको हैसियत के भयो? रिचार्ड क्रम्बलको हैसियत के भयो? स्पेनमा अस्ति भर्खर 1975मा राजा कार्लोस पुनः स्थापित भए। फ्रान्सिस फानको कहाँ पुगेका छन्? फ्रान्सिस फानको जो राज संस्था, यो अहिले राज संस्था पुनर्स्थापनाभन्दा अगाडि गणतन्त्रवादी निरङ्कुश तानाशाह थिए, के भयो परिणाम? यहीँ कम्बोडियाको 93मा राज संस्था नरोत्तम सिंहानु अहिले राजा भएर स्थापित भएका छन्। अनि के अरे यी ऐतिहासिक तथ्यलाई नजरअन्दाज गरेर यो 21औँ शताब्दी हो, आइटीबाट एआईमा रूपान्तरण भएको छ। यो पुनर्जागरणको अभियान हो, पुनर्चेतनाको अभियान हो, उत्तर आधुनिक कालमा न्यू टेक्सुअलिजमको अभियान हो। यो राज संस्था पुनर्स्थापना गर्ने भन्ने अभियान, यो अल्छी शास्त्रको, अपराध शास्त्रको, ठग शास्त्रको, लुट शास्त्रको जमाना होइन
त्यो अलिकति विगत कोट्याएर हेर्दाखेरि अब केही न केही परिवर्तनका लागि त अब कोही न कोहीले ज्यान गुमाउनु पर्ने अथवा हतियार उठ्नुपर्ने भन्ने छ, देखिएको पनि छ।
हो।
तर अब अहिले सजिलैसँग तपाईँहरू अब शान्त रूपमा आन्दोलन गरेर राज संस्था फिर्काउँछौँ भनेर अहिले त राजावादी समूहहरू पुरै सडकमा हुनुहुन्छ, सजिलो छ है।
होइन होइन होइन, यसो यसलाई होइन होइन, त्यो त्यसरी बुझ्नु हुँदैन। हिजो तपाईँले हरेक चिज परिवर्तनशील छ, हरेक चिज परिवर्तनशील छ। अहिले केपी ओलीले हारेको र बालेन शाहको जितेको तथ्य हो कि होइन? त्यसलाई अस्वीकार गर्नुहुन्छ तपाईँ? केपी ओलीले हारेको र बालेन शाहले जितेको छ अहिले। त्यो के का कारणले भन्दा सामाजिक सञ्जालले।
देखिन्छ अहिले। हो,
अब मैले अघि त्यस कारणले त्यो वाक्य प्रयोग गरेको, आइटीबाट एआईमा गइसकेका छौँ हामी। आजको परिवर्तन ल्याउनु, 2060 साल र 46 साल 63 सालको जस्तो रगतै बगाएर परिवर्तन ल्याउँछु, ल्याउनुपर्छ भन्ने होइन, हुँदैन त्यस्तो। आज त्यो हेर्नुहोस् त, त्यहाँ मान्छे हिजो कति 17,000 मान्छे मर्दाखेरि हेर्नुहोस् है, 17,000 मान्छे मर्दाखेरि मेरै जिल्लामा दुल्लुमा अहिले विप्लवतिर माओवादी छन् त्यो प्रकाण्ड भन्ने, तिनलाई समातेर ल्याएर दुल्लु र नौमुलेबाट समातेर ल्याएर जिल्ला प्रशासनमा हुलेका हुन् मान्छेले। हामीले गरेका हौँ त्यो, हाम्रा मान्छेले गरेका हुन् त्यो। त्यस कारणले के नसम्झिउन् भन्नुहुन्छ भने रगत नगइकन पनि आन्दोलन हुन्छ। 1688मा बेलायतको आन्दोलन गौरवमय क्रान्ति भएको थियो, ग्लोरियस रिभोल्युसन, ब्लडलेस रिभोल्युसन हो त्यो। 1688मा रक्तविहीन क्रान्ति पनि हुन्छ। बुझ्नुभयो?
तर यसो छ क्या,
त्यस कारणले अहिले के हो भन्नुहुन्छ भने तपाईँहरूलाई स्वाभाविक लाग्छ, स्वाभाविक लाग्छ। एकातिर चाहिँ राजावादी छन्, अर्कोतिर चाहिँ कलोवादी छन् अथवा कलोरादीहरू छन्, अर्कोतिर अपराधीहरू छन्। अपराधीले स्वाभाविक त्यस्ता घटनाहरू घटाउन सक्छन् भन्ने जुन तपाईँहरूमा सचेतना छ नि, त्यसको लागि हामी कृतज्ञ हुनुपर्छ, कृतज्ञ हुनुपर्छ। एउटाले नीति बनायो भने अर्काले रणनीति बनाउँछ, के ठुलो कुरा छ। एउटाले एकजना शहादत प्राप्त गरायो भने अर्काले दुईजना शहादत प्राप्त गर्नु, हामी तयार छौँ, म तयार छु, म तयार छु।
त्यो अब केही पाउनलाई केही गुमाउनु पर्छ जस्तो अब फेरि
पाउनका लागि होइन, पाउनका लागि होइन है। बडो इमान्दारिताका साथ भने मैले आजका मितिबाट राज संस्था पुनर्स्थापना भयो भने, राज संस्था पुनर्स्थापना भएपछिको कुनै पनि सार्वजनिक पदमा म रहेँ भने राज्यबाट सेवा सुविधा लिन अहिले पनि लेखेर दिन्छु। त्यस कारणले हामी राजावादी हौँ, त्यस कारणले हामी राष्ट्रवादी हौँ, त्यस कारणले हामी मुटुकवादी हौँ। त्यस कारणले अपराधतन्त्रका विषयमा एउटा सांसदले म सांसदको तलब भत्ता लिन्न भनेको छ, एउटा मन्त्रीले म यो सेवा सुविधा लिन्न भनेको छ।
छैन।
यो मुलुकको भ्रष्टाचार कुन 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 अड्डामा छैन, कुन अड्डामा छैन, कुन अड्डामा छैन। अनि त्यस्तो व्यवस्थाले के गर्यौँ थाहा छ तपाईँलाई? हामीले राति बेड सेयर गर्ने, दिउँसो संसद सेयर गर्ने, अनि त्यसलाई के परिभाषा गर्यौँ हामीले थाहा छ? समानुपातिक र समावेशी प्रणाली हो भन्यौँ। डडेलधुराको सर्बारा 5वटा बाख्रा भए मान्छे अहिले बालुवाटारको हुकुमबासी भयो, डडेलधुराको सुकुम्बासी अहिले बुढानीलकण्ठको चाहिँ हुकुमबासी भयो, झापाको सुकुम्बासी अहिले बालकोटको हुकुमबासी भयो। अनि अहिलेका उप प्रधानमन्त्रीको चाहिँ नि घर जग्गा के छ? कहाँ थियो हिजो त्यहाँ बुटोलमा के थियो? आज उहाँ चाहिँ भैँसेपाटीबाट चाहिँ दरबारबाट चाहिँ हुकुम चलाउँदै हुनुहुन्छ। अनि त्यस्तालाई गणतन्त्र मानिदिएर अनि नेपाली जनता शासक भइदिएर इतिहासमा राणा शासन गएको, पञ्चायती व्यवस्था गएको त्यो नागरिक स्वतन्त्रताका निम्ति हो, नागरिक समानताका निमित्त हो, नागरिकताका निमित्त हो, नागरिक हुनका निमित्त हो। गणतन्त्रको दास अब कोही पनि छैन।
अनि डाक्टर साहब तपाईँको कुरा काट्न चाहेँ मैले, जस्तो अब अवस्था पो राम्रो भएन त, व्यवस्था त साह्रो राम्रो होइन र भने।
त्यस कारणले होइन, व्यवस्था पनि म त यो दाबीका साथ भन्छु, कसैलाई त्यो हिक्मत छ भने र मलाई कसैलाई योग्यता छ भने पुष्टि गर्छ भने टेबल किताब अगाडि ल्याएर माइतीघर मण्डलामा तपाईँहरू जस्ता 100-200 जना मान्छे राखेर छलफल गरौँ। राज संस्थात्मक शासन प्रणाली ठिकै, गणतन्त्रात्मक शासन प्रणाली। आज बेलायत विश्वको सबैभन्दा बढी सभ्य मानिसहरू बस्छन्, त्यहाँ कुन व्यवस्था छ? विश्वको सबैभन्दा विकसित देश जापान, आज जापानमा के व्यवस्था छ? सबैभन्दा शान्त र सुन्दर देश थाइल्यान्ड, त्यहाँ कुन व्यवस्था छ? व्यवस्था छ। आज मध्यपूर्व त्यही राज संस्थाका कारणले आज कुन अवस्थामा छ? स्क्यान्डिनेभियन देशहरू कुन अवस्थामा छन्? नर्वे र स्विडेनहरू के कुन अवस्थामा छन्? कुन अवस्थामा छन्? कसका कारणले छन्? चाउचेस्कुले उत्पादन गरेको, पोलपोटकोले उत्पादन गरेको, बुराउद्दिन रब्बानीकोले उत्पादन गरेको, माओ जेडाङकोले उत्पादन गरेको, लेनिनकोले उत्पादन गरेको, क्रुसेभकोले उत्पादन गरेको, मिखाइल गोर्बाचोभकोले उत्पादन गरेको। हामीले के अरे तपाईँको चाहिँ नि के अरे टेक्स्ट अगाडि राखेर बडो विनम्रतापूर्वक आह्वान गर्छु, कसैलाई राष्ट्र संस्थात्मक शासन प्रणाली र गणतन्त्रात्मक शासन प्रणालीका विषयमा छलफल गर्ने इच्छा छ, विवाद गर्ने इच्छा छ भने म महेन्द्र जङ शाहसँग आएर छलफल गर्न आह्वान गर्छु।
होइन डाक्टर साहब, अहिलेका युवा युवतीहरू त कस्तो छ भने अहिलेका युवा युवतीहरू यति अन्यलमा छन् नि, जस्तो कि अब न उनीहरूले राजतन्त्र भोगेका छन्, गणतन्त्र मात्रै भोगिरहेछन् नि।
अनि अर्को
जुन युवा युवतीहरू 15-17 वर्ष 18 जब उनीहरूले नबुझेको बेलामा अब त्यो किताबमै पढेका आधारमा राजतन्त्र ठिक हो भनेर अब न उनीहरूले नारा लाउन सक्छन्, अब न गणतन्त्रलाई समर्थन गरेर नारा लाउन सक्छन्, बिचमा छन् क्या अब।
होइन, अब त मैले अस्ति अघि एउटा मैले होइन अघि मैले एउटा वाक्य एउटा वर्ड भने नि, एआई एआई भने नि, आर्टिफिसियल इन्टेलिजेन्स, अहिले त्यही हेरेर त अहिले केटाकेटी त्यही हेर्छन्। त्यस कारणले त अस्ति फागुन 25 गते भयो नि, त्यस कारणले अस्ति फागुन 25 गते भयो। अनि कस्तोसम्म यसो अनि कस्तो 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 देखियो भन्नुहुन्छ भने एउटा हामी त हिँडिराखेकै थियौँ होइन, हामीले त्यो त्यति ठुलो ड्रामा गरेनौँ, नाटक गरेनौँ।
फागुन 25 गते त्यहाँ देखिया थियो कि जतिको
म नाटकमा व्यक्तिगत रूपमा विश्वास गर्दिनँ, दुई चारवटा एलिमेन्टमा म विश्वास गर्दिनँ है। फेरि म पैसामा विश्वास गर्दिनँ, निन्दामा विश्वास गर्दिनँ, पैसामा विश्वास गर्दिनँ, निन्दामा विश्वास गर्दिनँ, चटकमा विश्वास गर्दिनँ। म चित्रबहादुर केसी होइन। चित्रबहादुर केसी भएर विचित्रबहादुरको भूमिकाको नाटक म चाहिँ खेल्दिनँ है। फेरि म चाहिँ त्यो गर्दिनँ। म रवि लामिछाने जस्तो रसमुल्लावादी र पण्ठमुल्लावादी पनि होइन। हाम्रो के छ भन्नुहुन्छ भने सांसदले घडी चोर्छन् है, कल्पना गर्नुहोस् त, तपाईँ चोर्नुहुन्छ? अनि त्यस्तै त्यस्तै घडी बान्ने, फेरि त्यस्तै त्यस्तै घडी बान्ने। मेरो बुवाले चाहिँ 6 क्लासमा हुँदा एउटा बिग्रिया घडी आफूले चलाइरहेको बिग्रिया घडी चाहिँ मलाई दिइबक्सेको थियो कि, त्यसपछि त्यो घडी लाउने इच्छा पनि छैन। बाख्रा चोर्छ कसैले? अझ त्यहाँभित्र त कुरै आएको छैन। सोपीको सभापति हुँदाको हैसियत के थियो? फुलबारीको रकम खै, फुलबारीको रकम खै, चोर छ एउटा सांसदले। उपसभामुख भएको मान्छे आफ्नो सिफारिस आफै गर्छ, त्यो योग्यताले मुलुक चल्छ। ऊ अमेरिकाको राष्ट्रपति कतिवटा कार्यकारी आदेश जारी गर्यो, ऊ यहाँ दक्षिणतिर के गर्छ प्रधानमन्त्री? यहाँ दक्षिणतिर प्रधानमन्त्री के गर्छ? गिरिबन्धुको जग्गा खान लागि चाहिँ के अरे तपाईँको चाहिँ भूमि सम्बन्धी ऐन र औद्योगिक व्यवसाय ऐन अध्यादेशबाट ल्याउँछ, अनि प्रतिवादीबाट वादीले चाहिँ के अरे जग्गा उपहार लिन्छ। ऊ बेलायतमा के गर्यो अस्ति लेबर पार्टी आउँदाखेरि? एक दिन बिदा दिन मन्त्रीहरू दुई चारजना जम्मा भएछन्, अब मिटिङ गरौँ यार भन्दाखेरि मिटिङ गरेर के के सामान लिने, के के सामान नलिने, के के बोल्ने, के के नबोल्ने भनेर सन्डे नाइटको एउटा चाहिँ डकुमेन्ट पारित गरे। प्रणाली भनेको त्यो, पद्धति भनेको त्यो, विधि भनेको त्यो, संस्कार भनेको के हो, संस्कृति भनेको त्यो, शासकीय संस्कृति भनेको के हो, शासकीय संस्कार भनेको के हो? प्रधानमन्त्रीले टोपी कहिले यता लाउँछ कहिले यता लाउँछु म भनेर चाहिँ नि जोक गर्ने। अनि अस्ति त के भन्दै थियो चाहिँ भने त्यो के को रुख यत्रो ठुलो हुन्छ भनेर भन्दै बोल्छन् त्यसरी प्रधानमन्त्री। के हो प्रधानमन्त्रीको पद? अनि संविधानले के निर्दिष्ट गरेको छ प्रधानमन्त्रीको पदलाई? एउटा कुरा के पनि हेक्का राख्नुपर्छ भन्नुहुन्छ भने अहिले हामीले त्यति ठुलो आन्दोलन गरिराख्नुपर्ने अवस्था छैन। हामीले यही संविधानबाट, यही संविधानले स्वीकार गरेका मापदण्डबाट पनि राष्ट्र संस्था पुनर्स्थापना गरेर यो संविधानलाई खारेज गर्न सक्ने व्यवस्था यो संविधान गरेको छ।
हजुर।
जस्तो यो संविधानले राइट टु फ्रिडम, स्वतन्त्रताको अधिकार दिएको छ, स्वतन्त्रताको अधिकार दिएको छ। त्यो स्वतन्त्रताले राइट टु रिबेल, शासकको मात्रै होइन व्यवस्थाका पनि विरुद्धमा आफूलाई उपस्थित गर्न पाउने अधिकार प्रधान संविधानले प्रदान गरेको छ। अनि त्यो संविधानको टेक्स्ट नबुझ्ने, त्यो संविधान भनेको के हो भनेर बुझ्न नसक्ने हुतियाराहरू, अज्ञानी शून्यवादीहरू, अनि टेबलमा ठिक छ त, कुन व्यवस्था ठिक रहेछ टेस्ट गरौँ न एकचोटि। हिक्मत छ कसैको? मैले त भौतिक रूपमा पनि भनेको छु, पूर्व कुनै प्रधानमन्त्रीलाई भौतिक रूपमा पनि भनेको छु, हिक्मत छ भने आउनुहोस् बाइतिकर मण्डलामा टेबल गरौँ, टेक्स्ट राखेर किताब गरौँ, तपाईँकै टेक्स्ट राखेर किताब गरौँ, यही हिसाब किताब गरौँ, तपाईँकै टेक्स्ट मानिन्छ, तपाईँ मान्नुहुन्छ?
डाक्टर साहब, एउटा कुरा के छ भने
मुक्तिनाथ अधिकारी के अरे मुक्तिनाथ अधिकारी अनि स्कुलको मास्टरलाई सामन्त देखेर चाहिँ के अरे रुखमा झुन्ड्याएर मारे होइन? त्यो सामन्तको परिभाषाको व्याख्या बेलायतको साहित्यले के भनेर गरेको छ? 7 पुस्तासम्म राज्यको पदस्थापनमा बसेको व्यक्ति रहेछ भने त्यसलाई सामन्त भनेर परिभाषा। मुक्तिनाथ अधिकारीको 7 पुस्ता राज्यको पदस्थापनमा बसेको थियो। अनि प्रचण्डलाई के अरे गार्ड बसेको भुल अहिले कहाँ छ? ऊ अस्ति इन्डियामा गएर आत्महत्या गरेर मऱ्यो। छोराछोरी कहाँ छ? मेरो छोरो कहाँ छ? मेरो छोरो के, मेरो छोराको हरकत के छ? कतिवटा बिहा गर्यो मेरो छोराको? अनि त्यस कारणले के अरे छोराको चाहिँ के अरे छानबिन भयो कि भएन अवस्था? अनि बाबुरामकी छोरीको हैसियत के छ? अनि के अरे प्रचण्डको छोराले कतिवटा बिहा गर्यो? अनि कान्छी श्रीमती चाहिँ के अरे छोराकी कान्छी सौतेली श्रीमती अनि सधैँ मन्त्री भइरहने। गणतन्त्र त्यही हो। हो, त्यही गरेका कारणले चाउचेस्कुको त्यो गति, पोलपोटको त्यो गति, माओको त्यो गति, लेनिनको त्यो गति, क्रुसेभको त्यो गति भएको। त्यस कारण
कस्तो दिन सिर्जना भयो कि डाक्टर साहब? अब अब शीर्ष नेताहरू अथवा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, मन्त्रीहरूलाई हामीले भ्रष्टाचारीको संज्ञा दिनुपर्ने होइन।
हो
अब पूर्व राजा अथवा राजालाई भाइमारा अथवा दाइमारा मूर्ति चोरको संज्ञा दिनुपर्ने कस्तो दिन सिर्जना बनाइने हो के हो खास डाक्टर साहब?
होइन यसो नि त होइन, यो के हो भन्नुहुन्छ भने मैले अघि पनि भने, अपराधीहरू तिलमिलाएका छन्, अपराधीहरूले सन्तुलन गुमाएका छन्, अपराधीहरूले चाहिँ के अरे भने विचलित छन् र 17,000को हत्या गर्ने, 17,000को हत्या गर्ने युद्ध अपराधी, मानवता विरुद्ध अपराध, शान्ति विरुद्धको अपराध, मानवता विरुद्धको अपराध गर्नेहरू, त्यसको जुन जुन मानसिक रूपमा विचित्रता छ त्यसको प्रमाणिक तथ्य हो त्यो प्रमाणिक तथ्य हो त्यो।
यो तथ्यता के हो यो?
त्यस कारणले त्यसको विषयमा धेरै चर्चा गरिरहनु पर्दैन। पुष्टि गर्ने हैसियत छ भने आजसम्म शासन गरेको हुँ भन्छ, अनि लाज लाग्दो रहन्छ, घिन लाग्दो रहन्छ। अब त लाज पनि भएको छ। हेर्नुहोस् है कसरी लाग्छ थाहा छ? राज्यको प्रधानमन्त्रीको पदमा बसेको मान्छेले एउटा कुनै व्यक्तिलाई मूर्ति चोर भनेर चाहिँ के अरे एउटा बौला बोलेको जस्तो बोल्न मिल्छ? त्यसले प्रधानमन्त्रीको पद भन्ने के रहेछ यो भन्ने, यो त हली रहेछ, कमारो रहेछ, गोठालो रहेछ भन्ने पुष्टि भयो कि भएन? प्रधानमन्त्रीको पदमा बसेको मान्छेले हिजो रवि लामिछाने चाहिँ गर्नुहुन्थ्यो, फाइल खोलिदिन्छु खोलिदिन्छु भन्नुहुन्थ्यो गृहमन्त्री। मैले त्यति बेला विनम्रतापूर्वक तपाईँहरू मार्फतै भनेको थिएँ, त्यो गृहमन्त्रीले त्यस्ता कुराहरू बोल्दैनन् भनेर। म प्रधानमन्त्री भएको मान्छे, हेर्नुहोस् है, त्यो दुनियाँलाई चाहिँ आफ्नो योग्यता प्रदर्शन गरेर म अयोग्य थिएँ, असक्षम थिएँ, निर्बल थिएँ, दुर्लभ थिएँ, म बेकाबिल थिएँ र म कसैको कलो खाएर यहाँसम्म आइराखेको थिएँ, म कलोवादी हुँ, अरूको दास हुँ, अरूको चाहिँ दलाल हुँ, अर्काको भरिया हुँ, अर्काको गोठालो हुँ भन्ने कुराको पुष्टि गरेको थियो।
तर डाक्टर साहब एउटा कुरा छ क्या, जस्तो कि अब पूर्व प्रधानमन्त्री प्रचण्डजीले म 5 वर्षे कार्यकाल राम्रोसँग चलाउन पाएको भए म सबैलाई कटघरामा उभ्याउँथेँ भन्ने अभिव्यक्ति दिनुभएको छ हिजो आजकै अन्तर्वार्ता।
उसले आत्मसन्तुष्टि लिन पाउँछ। किन 5 वर्ष भन्यो भने 50 वर्ष भए हुन्छ भनेर भन्न पनि पाउँछ त्यो। भन्नुहोस्, त्यो त्यसमा कुनै त्यसले त्यो मनोरथ आफ्नो मनोगत के अरे मनोवाद सिर्जना गर्न पाउँछ। त्यसमा त्यो 5 वर्ष भए हुन्थ्यो, 10 वर्ष, अनि एक दिन सङ्केत एक दिन देखिँदैन। हैसियत छ संसद भनेको के हो भन्ने उत्तर दिने, प्रधानमन्त्रीको पद के हो भन्ने उत्तर दिने हैसियत छ? सँगै टेक्स्ट राखेर छलफल गरौँ, हैसियत छ? आफू बोल्दा के अरे सत्ता पक्षको नेता हुन्न, अनि म प्रतिपक्षको नेता भनेर अनि घेग्रो यति मोटो ठडाएर हुन्छ? संसदमा प्रतिपक्षको नेता बोल्दा सत्ता पक्षको नेता त्यहाँ बसेको हुनुपर्छ। तपाईँले बेलायतको एकचोटि लाइभ हेर्नु न, बेलायतको संसदको हाउस अफ कमन्सको लाइभ हेर्नुहोस् एकचोटि। यी इन्डियाको लोकसभाको खैर त्यो के अरे अहिले चाहिँ नि त्यो विपक्षी दलको हैसियत प्राप्त हुने अवस्था छैन। यद्यपि विपक्षी दलको नेताले संसदमा बोल्छ, आज कार्यक्रम छ भने प्रधानमन्त्री त्यहाँ गएर उपस्थित हुन्छ। अनि हामीले संसदीय व्यवस्था मान्ने नि, अनि त्यसलाई संसदीय व्यवस्था हो भनेर हुँकार छोड्ने त्यो अज्ञानी, त्यो महामूर्ख, त्यो त तपाईँको चाहिँ के हो भन्नुहुन्छ भने ब्लुजे भन्ने प्राणी सबैभन्दा फटा प्राणी हो क्या। ब्लुजेको भूमिकामा रहने एउटा अर्को छ सबैभन्दा चाहिँ के अरे डमेस्ट एनिमल। यो त त्यो लोयर एनिमल, चार्ल्स डार्विनले डिफाइन गरेको त्यो लोएस्ट एनिमल छ नि, हो त्यो लोएस्ट एनिमलभन्दा लोयर माइन्ड भएको मान्छे के अरे प्राणीभन्दा पनि तल्लो लेभलको विषय भएन त्यो। संसदीय व्यवस्था भनेकै बुझेको छैन। म प्रधानमन्त्रीको कुर्सीमा बसेको छु, म 5 वर्ष प्रधानमन्त्री भएँ भने भनेर बोल्छ। अनि बुझिएर छ विश्वको इतिहासमा संसदमा आतङ्कवादी भएर प्रस्तुत हुन पाइँदैन। के बोलेको छ थाहा छ? हेक्का रहोस् म ज्वाला भएर बोल्छन् तलतिर यता उता पश्चिमतिर जहाँबाट आएको, जसलाई संसदीय व्यवस्था भनेकै थाहा छैन, प्रधानमन्त्रीको पद भनेकै थाहा छैन, मन्त्रीको पद भनेको थाहा छैन, राज्य भनेको थाहा छैन, राष्ट्र भनेको थाहा छैन, राष्ट्रिय राज्य भनेको थाहा छैन, राज्यको सार्वभौम सत्ता भनेको थाहा छैन। विदेशीले दिएको कलोमा बसेर तेलमा टाउकोमा के अरे कपालमा चाहिँ जेलमा तेल लगाएर अनि बझाङ र के अरे बाजुरामा, कालीकोट र जाजरकोटमा, रोल्पा र रुकुममा, ताप्लेजुङ र दार्चुलामा चाहिँ मान्छेलाई सामन्त देखेर गर्दन रेटेर पैसासँग गर्दन रेटेको भन्ने विषय संसद भन्नु र कार्यपालिका भन्नु त्यो होइन। आतङ्कवादले त्यो हेक्का राखे हुन्छ। इतिहासमा आतङ्कवादी, निरङ्कुश र तानाशाहीको आयु अत्यन्त छोटो हुन्छ।
मैले भनेको छु, त्यो शब्द प्रयोग नगर्नुहोस्।
होइन, अहिले शीर्ष नेताहरूले अहिले
नेता भन्ने त्यस्तो हुँदैन। नेता भन्ने महात्मा गान्धी जस्ता हुन्छन्, मोदी जस्ता हुन्छन्, डोनाल्ड ट्रम्प जस्ता हुन्छन्, सी जिनपिङ जस्ता हुन्छन्। नेता भनेको त्यस्तो हुन्छ। नेता भनेको गिरिबन्धुमा र्याल चुहाएर बस्दैन नेताले। नेता भन्नेले कार्यकर्ताका नाममा शोषण गरेर ठुला के अरे भाडामा चाहिँ कोही चेली ल्याएर व्यभिचार गर्दैन। नेता भनेको बाख्रा चोर्दैन, घडी चोर्दैन, रातो पासपोर्ट बेच्दैन, सरकारी जग्गा देख्ने नहुने गर्दैन।
अनि डाक्टर साहब हामीले नेतै नभन्ने अनि हामी यिनैलाई जिताएर त्यो ठाउँमा पुर्याउने फेरि।
नेता हुनेले हो होइन। सुन्नुहोस्, होइन यसो भयो, यो के कहिलेकाहीँ राज्यका जीवनमा यस्ता घटनाहरू हुन्छन्, त्यो हामीले स्वीकार गर्नुपर्छ। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, अहिले हामीले सबैभन्दा संसारको सबैभन्दा सभ्य देश बेलायतलाई मानेका छन् संसारले, र त्यहाँकै संसदीय व्यवस्था सबैभन्दा बढी अभ्यासरत छ। त्यो कुरा त मान्छौँ हामीले, तथ्यगत विषय त मान्नु पर्यो। बेलायतको इतिहासमा के थियो भन्नुहुन्छ भने ओलिभर क्रमवेल जस्ता तानाशाहहरू निस्के र परिणाम के भयो? पहिला निरङ्कुश राजा निरङ्कुश भयो भनेर चार्ल्स प्रथमलाई मारियो, मृत्युदण्ड दियो। अनि ओलिभर क्रमवेलको निरङ्कुशता, तानाशाहिता, बर्बरता र जर्जरताका कारणले उनी चाहिँ 1658मा मृत्यु भयो र 59मा राज संस्था पुनर्स्थापना भयो। राज संस्थाले के गर्यो भने त्यहाँ बेलायती जनताले के गर्यो भने त्यसको गाडिएको जुन चियान छ नि, गाडिएको चियान खोदलेर त्यसका हाडहरू बचेका बचेका चाहिँ लुगाका टुक्राहरू बेलायतका सारा संसार बेलायतभरि फैलाएर थुकेर पिसाब फेरेर दिशा गरेर त्यसरी चाहिँ सडकमा चाहिँ फालेका थिए। त्यस कारणले कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने राज्यको जीवनमा यस्ता घटनाहरू परिघटनाहरू हुन्छन्। दुर्भाग्यवश तपाईँ हाम्रो जेनेरेसनमा यो अवस्था यानि मुलुकका निमित्त मुलुकमा भयो, त्यो दुर्भाग्य हो, हामी अभागी रहेछौँ त्यो अर्थमा हामीले त्यसरी बुझौँ। अब ती दिन लगभग लगभग समाप्ति नै सङ्केतहरू प्राप्त भएका छन्।
तर अब डाक्टर साहब के छ भने अब तपाईँले नेता नभन्नुहोस् भन्नुहुन्छ, अब ठिक छ। गणतन्त्रवादीहरू कस्तो भने अहिले सम्माननीय प्रधानमन्त्री र यो सम्माननीय प्रधानमन्त्री र शेरबहादुर देउवाजी, अब शेरबहादुर देउवाले त राजालाई अब रासपाबाट सभापतिको रूपमा आएर चुनावै लडेर आउनुहोस् भन्ने कुरा गर्नुभयो, सभापति नै बन्नुहोस् भन्नुभयो भने अब प्रधानमन्त्रीले त झन् अब कारबाहीको लागि माग गरिसक्नुभयो।
यता सुन्नुहोस्, यता सुन्नुहोस् न, यता सुन्नु, लाज लाग्दो रहन्छ। के पढेर छ अहिले, कति वर्ष भयो, त्यति वर्ष पनि बुझेर रहन्छ। राजा निर्वाचनबाट कहिले पनि आउन्नन्, त्यति पनि ज्ञान रहन्छ। त्यो अब सुन्नुहोस्, सुन्नु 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 सुन्नु, ला प्रधानमन्त्री भएको, ल सुन्नुहोस् है, प्रधानमन्त्री भएको अनि के अरे सबैभन्दा ठुलो दलको नेता भएको होइन, विद्यार्थी राजनीतिबाटै आएको अरे, त्यसलाई के थाहा रहन्छ भने राजा चुनाव लड्छन्, पार्टी सभापति हुन्छन् भन्ने पनि थाहा रहन्छ।
अब संसद भङ्गन नाङ्गो नाच नाच्नलाई के को लाज डाक्टर साहब, होइन र?
अब त्यो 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 त्यस्तो म त्यस्ताका पछाडि लाग्ने कमाराहरूको हैसियत के होला? नायकको हैसियत त्यो छ, त्यसका पछाडि लाग्ने कमाराहरूको हैसियत के होला? प्रधानमन्त्री हुँ फेरि मैले त्यो अयोग्यताको पुष्टि फेरि प्रधानमन्त्री हुँ भन्नेले गरेको चाहिँ मैले यहाँबाट सुने होइन।